सर्वशक्तिमान परमपिता परमेश्वरको आराधना गर्न आउनुभयो, उहाँको पवित्र सन्तान बन्न आउनुभयो। यो पवित्र मन्दिरसम्म आउनुहुने सम्पूर्ण परमपिता परमेश्वरका पवित्र सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। आजका कार्यक्रम सञ्चालक हाम्रो म्याम असाध्यै उत्साहित, यति उत्साहित भएर कार्यक्रम सञ्चालन गर्नुहोला जस्तो मलाई लागेको थिएन, त्यही पनि धेरै उत्साहित। Thank you म्याम, धेरै धेरै धन्यवाद। हजुरप्रति पनि उच्च नमन व्यक्त गर्न चाहन्छु। यो स्टेज स्पेसल भन्नुपर्दा तपाईँहरूकै लागि हो, मेरो लागि पनि हो, तपाईँहरूको लागि पनि हो। हामीले के गर्छौँ भने स्टेजसम्म आएर बोल्न नसक्नेलाई हामीले स्टेजसम्म पुर्याउन पाएर ईश्वरको बाणीहरू उहाँबाट हाम्रो अपेक्षा हुन्छ। यो केन्द्रकोले मात्रै चलाउने, यो शाखाले मात्रै चलाउने, यो कदापि हुँदैन। र मलाई विश्वास छ हाम्रो जति पनि शाखाहरू छ त्यहाँ पनि हुँदैन। हरेकको अधिकार छ आउने, परमेश्वरको महिमा गर्ने। किनकि ईश्वरले आज त पढे लेखेको, त ज्ञानी, त विज्ञान, त साइन्स पढेको, त यस्तो भनेर त ईश्वरले भन्नु भएन। मनुष्यले त भन्नुहुन्थ्यो, तर ईश्वरले भन्नु भएन, तिमी आऊ, तिमी मेरो नजरको, मेरो योग्यको छौ, तिमी आऊ भनेर बोलाउनु भयो र हामी ईश्वरले बोलाएर आएका पवित्र सन्तान हौँ। हामीमा केही खोट छैन। संसारले देख्दा हामीमा धेरै खोट हुन सक्छ। संसारको यो आँखाले, शारीरिक आँखाले हेर्ने हो भने हामीमा धेरै खोटहरू हुन सक्छन्, तर परमेश्वरको नजरमा हामीभित्र खोट हुन्थ्यो, हामीमा कालो मैलो दागले भरिएको हुन्थ्यो भने परमेश्वरले हामीलाई यो राज्यमा ल्याउनुहुन्थेन। त्यसैले हामी पवित्र छौँ, हामी शुद्ध छौँ, हामी के छौँ त? निर्दोष छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आजभन्दा केही समय अगाडि हामी एउटा संस्था थियो। त्यो संस्थाले विभिन्न देशहरूमा एक्स्ट्रा काम गरिरहनु भएको जुन पनि संस्थाहरू छ, नेपालभित्र भएका संस्थाहरू, विदेशमा विभिन्न ठाउँमा भएका संस्थाहरू, कसले कस्तो खालको कार्यक्रम गरिरहेको छ भनेर एउटा मिटिङ थियो। वास्तवमा भन्नुभयो दुबईमा। हामी त्यो कार्यक्रमको लागि तय गर्दै गर्दाखेरि अनि ठ्याक्क हामीलाई एउटा सोच पनि आयो, ईश्वरको योजना त्यस्तो हुन्छ भन्ने कुरा कस्तो माग भन्नु पनि म्यामले भन्नुभयो, यहाँ जति पनि आउनुभयो नि माग भन्नुभयो, पाइन्छ भन्नुभयो नि, त्यो रियल कुरा। जहाँ परमेश्वरको काम गरिरहनु भएको उहाँहरूले पनि के गर्नुभएको त मागेर बस्नुभएको आइदिए हुन्थ्यो। अब हामी टिकटको व्यवस्था यति भयो हुनसक्छ, होटलको व्यवस्था यति हुन भइसक्छ, यस्तो हुनुपर्छ। उहाँले त्यो ईश्वरसँग माग्दै गर्दा त्यो त्यसरी तयारी गरेर बस्नुभएको। तर हामीलाई त्यो संस्थाले बोलाइदिएपछि के भयो त? झन् सहज भयो, त्यहाँ झन् सहज भयो, होइन, झन् सहज भयो। अनि त्यसपछि हामी त्यो ठाउँमा गयौँ, त्यति धेरैजना जम्मा हुनुहोला, त्यति धेरै भिडमा परमेश्वरको काम गरिएला भनेर हामीले सोचेकै थिएनौँ। तर त्यो ठाउँमा माथि हलमा नहटाएर हामीले तल पनि यस्तो आवाज सुनेर बसिरहनु भएको बेचारा, होइन? किन भन्दाखेरि ईश्वरले भन्नुभएको छ, मेराले मलाई पछ्याउने छन्, मेराले मेरा स्वरहरू सुन्ने छन्, मेराले मलाई इज्जत गर्ने छन्, मेराले मलाई पछ्याउने छन्। यो वचन आज पुरा भएको छ, यो वचन आज पुरा भएको छ। त्यसैले आज हरेक ठाउँमा परमेश्वरको काम दिन 2 गुणा रात 4 गुणाको रूपमा बढ्ने क्रममा जारी छ। किन जारी छ भन्दा आज मानिसहरू संसारदेखि हार खाइसकेका थियौँ, हामीले पनि खाएका थियौँ हार। हरेक कुराबाट हामीले आफैले आफैलाई नष्ट कसरी गर्न सकिन्छ, यो धरतीको बोझ भएर किन बसेको होला भन्ने मात्र हामीलाई कन्सेप्ट आउँथ्यो। जुन दिन पितालाई जान्यौँ, जुन दिन आत्माको पितालाई मेरो पिता भनेर स्वर्गीय स्थानको पितालाई जान्यौँ, त्यो दिनबाट बाँच्ने रहर जागेर हामी बाँच्नको निमित्त बाँच्नुपर्छ। मेरो पिता हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ, म बाँचेको छु, मैले मेरो पिताको योजनालाई पुरा गर्नुपर्छ, मैले अरूलाई पनि बचाउनुपर्छ, अरूलाई पनि सुसमाचार सुनाउनुपर्छ, अरूलाई पनि मैले चाखेको फल चखाउनुपर्छ भनेर भेला भएको यो भिड हो, यो भिड हो जो निस्वार्थ रूपले कुनै पनि स्वार्थ नराखिकन परमेश्वरको काम गर्ने यो भिड हो। त्यसैले तपाईहरुप्रति पनि म एकदमै उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। किनकि जब तपाई निर्दोष भएर काम गर्नुहुन्छ नि, भनिन्छ नि, हिजोको दिनमा हामीले सुनेकै हो, यो त सतीले सरापेको देश, राम्रो गर्नेलाई कहिल्यै राम्रो हुँदैन, यहाँ राम्रो गर्नेलाई कहिल्यै जिउन दिँदैनन्। तर राम्रो गर्नलाई छोड्नुहुन्न, एक दिन आनन्दले जिउन पाइन्छ। हिजोको दिनमा हाम्रो कन्सेप्ट नै त्यस्तै थियो, सतीले सरापेको देश, म त सरापित हुँ। हेर्नुहोस् है, पहिल्यै के छ त भन्दाखेरि सतीले सरापेको देश हो, म त सरापित छु नै। आज हामी त्यो भन्दैनौँ। येशू मसीहले पाइला टेकेको देश हो, आशिषित देश हो। जुन औँलामा विष लाग्छ त्यही औँला मात्रै झर्छ होला। त्यो समयमा कसैले हत्या गर्नुभयो होला, कसैले पाप गर्नुभयो होला, उहाँलाई पर्यो होला अथवा परेन होला, अथवा उहाँलाई परेको भए पनि हाम्रो परमेश्वरले माफ गरिसक्नु भएको छ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई प्रष्ट भनिदिनु भएको छ कि तैँले आत्माको पितालाई जानेको दिनबाट तेरा 12 कुलले उद्धार पाउनेछन्, तेरा 12 कुलहरूले स्वर्गमा स्थान पाउनेछन्। हामीलाई त्यो कुरामा विश्वास छ, हामीलाई त्यो कुरामा आनन्द छ। हामीलाई सतीले सरापेको देश होइन, हाम्रो परमेश्वर गुरु येशू मसीहको पाइला परेको देश हो। हामी आशिषित सन्तान हौँ, हामी सरापित होइनौँ। हामी प्रष्ट हुन छ। त्यसैले हामी हुन पनि त्यस्तै थियौँ, सरापित जस्तै थियौँ हामी, जति गर्थ्यौँ हुँदैन थियो। एकजना म्याम आउनु भएको छ आज, क्यानाडा निवासी हुनुहुन्छ, आउनु भएको छ? कहाँ आउनु भएको छ भने हात उठाउनुहोस् त। ईश्वरलाई करोड करोड धन्यवाद दिन छ। आउनु भएको रहेछ कि भएको रहेछ? आउनु भएको छ जहाँसम्म लाग्छ मलाई। ठिक छ। उहाँ आज बिहान आउनुभयो, केही कुराहरूले मलाई पनि अझ ऊर्जा मिलेको, जिन्दगीमा ऊर्जा मिल्यो, काम गर्ने ऊर्जा मिल्यो। डाक्टर हुनुहुँदो रहेछ उहाँ। सर, जब मैले ईश्वरलाई जाने, म आफै डाक्टर हुँ जस्तो फिल हुन छोड्यो। आज हात राखेर जब यस्तो यस्तो मैले यहाँ गवाई सुन्दै गर्दाखेरि, हात राखेर यस्तो गर्दाखेरि पहिला मलाई पनि त्यो खालको कन्सेप्ट आउँथ्यो, हो कि क्या हो, पैसा दिएर भनेका हुन् कि जस्तो लाग्थ्यो मलाई। तर म डाक्टर होइन। आज जो परमेश्वरसँग नजदिक छ, जो परमेश्वरको आदर गरेको छ, जो परमेश्वरको सन्तान भएको छ, ऊ डाक्टर रहेछ। सर, मैले यो फल पाएँ भन्नु। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले आज हरेकलाई के बनाउनु भएको छ? वैज्ञानिक बनाउनु भएको छ, हरेकलाई डाक्टर बनाउनु भएको छ, हरेकलाई विद्वान बनाउनु भएको छ, हरेकलाई के बनाउनु भएको छ त? हरेकलाई के बनाउनु भएको छ त? ट्यालेन्ट बनाउनु भएको छ। आज हेर्नुहोस् त, हरेक कुरा सम्भव छ, हरेक कुरा सम्भव छ। कसमा सम्भव छ त? हाम्रो परमपिता परमेश्वरसँग सम्भव छ। उहाँले भन्नुभएको छ, त्यसैले मेरा सन्तान, तिमीहरूमा आइपरेको दुःख कष्ट भोग्न त परे तापनि आफूले आफूलाई नधिक्कार है। किनकि सुनलाई पनि आगोले पोलेपछि र फलामको हम्मरले पिटेपछि त्यो गहना बन्ने हो। जब गहना बन्छ नि, तब तिमीले त्यसलाई सुरक्षित साथ आफ्नो शरीरको गलामा तिमीले सजाउने गर्छौ, तिमीले शिरमा सजाउने गर्छौ। जब गहना बन्छ नि, त्यो सबैले वाह भन्छन्। हो, त्यस्तै जब तिम्रो जिन्दगीमा कष्ट आयो होला, तिम्रो जीवनमा दुःख आयो होला, भोग्न परे तापनि भोग है, किनकि मैले गहना बनाउनको लागि तिमीलाई के गरेको छु त? चुनेको छु, मैले चुनेको छु। संसारमा मानिसहरू तिमीले देखेका हौ, धेरै सम्पत्तिका मालिक छन् मानिसहरू, तर शान्तिका मालिक तिमीहरू हौ, सर्वशक्तिमान परमपिता परमेश्वर। तिमीलाई संसारमा मानिसले एक दिन जसरी आज संसारका मानिसले संसारको आँखाले यो परेवा त शान्तिको प्रतीक हो भनेर चिनाएका छन् नि, पहिचान गरेका छन् नि। एक दिन यो संसारमा तिमीहरूलाई शान्तिका प्रतीक यी परमेश्वरका सन्तान हुन् भनेर देखाउनेछ। कुनै पनि सुनारले सुनलाई भट्टीमा नराख्ने हो भने त्यो सुनको गहना बन्दैन मेरा सन्तान। होला तिम्रो जिन्दगीमा हरेक खालका कष्टहरू आयो होलान्, तर त्यो मैले तिमीलाई गहना बनको स्वरूपमा निकाल्ने छु। ढुक्क भौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड। यो पत्रुसमा पनि भनिएको छ। यो वचनले मैले हरेक वचनहरू पढ्छु, यो वचनबाट पनि म एकदमै हर्षित हुन्छु, आनन्द पाउँछु। आज मेरो हरेक कमजोरीहरूमा म जब कमजोर हुन्छु नि, म वचनले उठ्ने गरेको हुन्छु। कहिलेकाहीँ म आफूलाई पनि कमजोर फिल लाग्छ, होइन, किन यस्तो शाखा शाखामा किन भनाभन चलेको छ, किन एकले अर्कालाई प्रेम गरेको छैनन्, किन यस्तो भएको छ। म विभिन्न देश विदेश जाँदा पनि त्यहाँ धेरै कुराहरू मैले सिक्न पाउँछु। म विदेश जाँदाखेरि एकले अर्कालाई प्रेम हुँदैन, मानिसहरू त हुनुहुन्छ, एकले अर्कालाई मतलब उनै छैन, सम्मान छैन, इज्जत छैन, पैसा हुनेले खान पाएको छ, पैसा नहुनेले खान पाउनु भएको छैन, मानवता भन्ने कुरा छैन। हे पिता, यस्तो यस्तो कुरा कहिलेकाहीँ मनमा लाग्छ, मनमा खेल्छ। पिता, यो ठाउँमा पनि तपाईँको योजना छ। मलाई एकदमै पछुतो लाग्यो। म सिङ्गापुर जाँदाखेरि एकजना वृद्ध बुवालाई एकदम सहयोग गर्ने इच्छा, तर सहयोग गर्न पनि नसकेको अवस्था। सिङ्गापुर जाँदाखेरि मैले त्यो अवस्था भेटेँ। हामी म्याम र म खाना खानको लागि गएका थियौँ। त्यो बुवाको हात नि नचल्दो रहेछ, खुट्टा नि नचल्दो रहेछ, एउटा व्हिल चेयरमा हिँडिरहनु भएको। त्यो खाना खुवाइदिने इच्छा थियो मलाई, होइन, लप लप जसरी बच्चालाई खुवाइदिन्छन् नि, मलाई त्यस्तो इच्छा थियो, खुवाइदिने इच्छा थियो। तर त्यहाँ चाहिँ हुँदैन रे, भोलि केही भयो भने तपाईँ पर्नुहुन्छ, त्यस्तो गर्नु हुँदैन भनेपछि मैले त्यो गरिनँ। जसरी कुकुरले खाना खाएको झैँ हाम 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 गर्नुभएको छ, खान सक्नु भएको छैन। छोरा पनि हुनुहुन्थ्यो होला, छोरी पनि हुनुहुन्थ्यो होला, बुहारी पनि हुनुहुन्थ्यो होला, आफ्ना इष्टमित्र पनि हुनुहुन्थ्यो होला। कति त्यो मिठो गरेर खान खोज्नु भएको छ, तर खान सक्नु भएको छैन। त्यो खाइरहेको थाल उता उता सर्छ, फेरि यता खिच्नुहुन्छ, खानुहुन्छ, फेरि उता उता सर्छ। त्यो देख्दै गर्दाखेरि ईश्वर यस्तो चाहिँ नहोस् है, यो प्रेम यसरी सेलाएर नजाओस् है पिता, यो मानवता यसरी हराउँदै नजाओस् है। त्यो देख्दाखेरि म कता कता त्यतिखेर मलाई फिल भएको, पिता यो देशमा पनि ईश्वरको महिमा आइदिएदेखि, यो देशमा पनि ईश्वरको महिमा जानिदिएदेखि, यो हरेक त्यस्तो कुरामा चाहिँ कहिलेकाहीँ मलाई त्यस्तो खिन्नता हुन्छ, होइन। त्यो समयमा म ईश्वरसँग माग्छु अनि म पनि हलक्क बढ्ने गर्छु। म शब्द परमेश्वरको वचनहरू पढ्ने गर्छु, म हलक्क बढ्छु। त्यसरी आज एकले अर्कालाई यो मानवता हराउँदै गइरहेको बेलामा ईश्वरले तपाईँ हामीलाई चुन्नुभएको छ, तपाईँ हामी कति भाग्यमानी छौँ, होइन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तर ईश्वरमा कष्ट भोग्न परे तापनि सहभागी हुन रमाऊ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरूमा पनि आनन्दित र हर्षित हुन सक है। होला तिमीमा कष्ट आएको होला, तिमीमा रोदन होला, तिमीमा पीडा होला, परिस्थिति बिग्रिएको होला, तर तिमीले मनस्थिति नबिगार है। तर त्यो समयमा पनि आनन्द हुन सक है। पुग्न त यहाँ कसैलाई पनि पुगेको छैन, कसैलाई पुगेको छैन। 1000 जोड्नेलाई 2000 जोड्न मन लागेको छ, 2000 जोड्नेलाई 4000 जोड्न मन लागेको हुन्छ, 10,000 जोड्नेलाई 20,000 जोड्न मन लागेको हुन्छ, लाख जोड्नेलाई 2 लाख जोड्ने इच्छा हुन्छ, 2 लाख जोड्नेलाई करोड जोड्ने इच्छा हुन्छ, करोड जोड्नेलाई 10 करोड जोड्ने इच्छा हुन्छ, 10 करोड जोड्नेलाई अरब जोड्ने इच्छा हुन्छ। कसैलाई पनि पुग्दैन। तर मेरा सन्तान, जे जति छ, जुन ठाउँमा छौ, जसरी छौ, आनन्द हुन सक है, आनन्द रहन सक है। बस यति वचनले पनि हामी के गर्छौँ त? म उठेको हुन्छु। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर यस्तो आनन्दको हुनुहुँदो रहेछ। हिजो त हामीलाई जातमा खोज्न लगाइदिनु भयो, धर्ममा खोज्न लगाइदिनु भयो, होइन? यस्तो गर्नुपर्छ भन्नुभयो, त्यस्तो गर्नुपर्छ भन्नुभयो, यहाँ गर्नुपर्छ भन्नुभयो, त्यहाँ गर्नुपर्छ भन्नुभयो।
उहाँ म्यामले भन्नुभयो, सर हजुर मेरो मम्मीको आज एक महिना डेथ भएको एक महिना भयो, सायद मैले मम्मीलाई सपनामा देख्न थालेको छु, मम्मीले मलाई झम्टिनुहुन्छ, सायद त्यो बेला आएको भएर होला नि है सर भन्नुभयो। म्याम हजुर तपाईँले यो कुरा गर्दै गर्दाखेरि आज मैले तपाईँलाई धेरै नभए पनि तपाईँबाट एकदेखि तपाईँ मान्छे हेर्दा पनि पैसावाला देखिनुहुन्छ, यति तपाईँबाट 2-4 लाख 1-1.5 लाख त म सजिलै आज तपाईँलाई म झार्न सक्थेँ मैले चाहेको भए। ओहो हो त नि, तपाईँको मम्मीले त यस्तो गर्नुभएछ उस्तो गर्नुहुन्छ, आत्मा भड्केको रहेछ, 50,500 उसको लागि यो मेरो उसको लागि यो यता छुट्याइदिनुहोस्, 5,555को यो ल्याउनुहोस्, अनि यसो गर्नुहोस् त्यसो गर्नुहोस्, मेरो फी म्यामको फी मेरो बच्चाको यस्तो उस्तो भनेर मैले तपाईँलाई 1 देखि 1.5 लाख रुपियाँसम्म मैले आज तपाईँसँग झार्न सक्थेँ। देख्दा पनि तपाईँ पैसावाला हुनुहुन्थ्यो, तर म्याम होइन नि। अब तपाईँ ईश्वरको राज्यमा आउनुभएको छ, किनकि ईश्वरले भन्नुभएको छ तेरा 12 कुलहरूले उद्धार पाउनुहुनेछ। आजबाट यो मन बनाउनुहोस्, पिता मेरो आमाको आत्मा नर्कमा बास हुनु हुँदैन, मेरो आमाको आत्माले स्वर्गमा बास पाउनुपर्छ भनेर आजबाट प्रार्थना गर्न सुरु गर्नुहोस्। तपाईँको मम्मी स्वर्गमा बास हुन्छ, तपाईँलाई सताउन, तपाईँलाई हटाउन, तपाईँको विरुद्धमा कहिले पनि आउनुहुन्न। हेर्नुहोस् त कति सजिलो। तर हिजोको दिनमा हामी त्यसरी नै तर्सिएका थियौँ। त्यहाँ बाइबल मात्रै किन पढिन्छ, भागवत रामायण गीता किन पढिँदैन? म गीता पढ्छु नि त, आज म गीता पढ्छु, ईश्वरलाई धन्यवाद, आज मौका पनि मिल्यो होइन, आज म गीता पढ्छु। त्यसो भने सबैजनाले यो नोट गर्नुहोला। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज म गीताबाट पनि शिक्षा, तपाईँ हामी शिक्षा लिन त जेबाट पनि हुन्छ। आज यो महिमा परमेश्वरको राज्य हो। हामी जुन कुरा राम्रो छ त्यो कुरा हामी हरेक गीता ल्याउनुहोस्, भागवत ल्याउनुहोस्, रामायण ल्याउनुहोस्, होइन अथर्ववेद ल्याउनुहोस्, सामवेद ल्याउनुहोस्, जे पनि ल्याउनुहोस्, त्यो भित्रका राम्रा कुरा के छन् हामी त्यो पढ्छौँ। र आज म गीता पढ्न गइरहेको छु। गीता अनुसार गीता अध्याय 9 को 25 श्लोकमा भनिएको छ। तपाईँहरूले यहाँभन्दा पहिला सुन्नुभयो या सुन्नु भएन, पढ्नु सुनाउनु भयो या सुनाउनु भएन, तर आज मैले चाहिँ तपाईँहरूलाई सुनाइरहेको छु के गीता अनुसार श्राद्ध दान पिण्डदान कस्तो हो त भनेर गीतामा पनि प्रश्न पारिएको रहेछ। के भनिएको रहेछ त भन्दा अब सुनौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीह येशूको नाउँमा करोड करोड धन्यवाद दिन चाहन्छु। मैले गीता पढिरहेको छु। तिमी श्राद्ध तथा पिण्डदान पनि गर्छौ। गीता अध्याय 9 श्लोक 25 मा स्पष्टसँग लेखिएको छ अनि भनिएको छ, भूत पूज्नेहरूले भूतलाई नै प्राप्त गर्नेछन्। श्राद्ध पिण्डदान आदि गर्नु भनेको भूत पूजा हो। यी सबै व्यर्थका साधन हुन्। अब यो मैले पढ्दै गर्दाखेरि हाम्रा अग्रज गुरुहरूले हामीलाई यो कुरा भन्नुभयो कि भएन त्यो मलाई थाहा छैन, तर आज मैले भने सबै पढ्दै जान्छु, ठ्याक्कै यो आउनु होइन नम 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 भनिदिनुहुन्छ, तर मैले प्रष्टसँग भने, स्पष्टसँग भने, प्रष्टसँग भने, किनकि अब यो पढेपछि भूतलाई पूजा गरेपछि भूतै प्राप्त गर्छ भनेपछि हामीलाई नसताए कसले सताउँछ? मैले मेरो मुखबाट भनेको होइन, मैले कुनैबाट होइन, मैले गीताबाट भनेको, गीतामा लेखिएको, मैले लेखेको पनि होइन यो फेरि। अनि व्रत बस्नेहरूको लागि पनि छ यहाँ स्पष्टसँग, यो कुनै दिन फेरि भनौँला म, व्रत बस्नेहरूको लागि पनि छ यहाँ, व्रत बस्नेहरूको पनि यो व्यर्थका साधन हुन् भनिएकै छ। म पढ्छु, परमेश्वरले यस्तो भन्नुभयो त्यस्तो भन्नुभयो, भूत पूजा हो, यहाँ त भन्दिनँ म, किन भन्छु म भन्दिनँ। यहाँनिर मैले आज गीता पढ्दै गर्दा राम्रो कुरा त पढ्छु नि त म, तपाईँहरूले पनि पढ्नुहोस्, नपढ्नुहोस् भन्न खोजेको, पढ्नुपर्छ। तपाईँहरू अन्धकारमा रहनुहुन्न, तपाईँले जान्नुपर्छ, तपाईँले पढ्नुपर्छ, तपाईँहरूले त्यो के गर्नुपर्छ त? त्यहाँभित्र भएका हरेक राम्रा कुराहरूलाई ल्याउने, नराम्रा कुराहरूलाई फ्याँक्ने जाने। त्यसैले यदि तपाईँहरूले गीता पढ्नुभयो भने मलाई पनि, मैले त पढेँ नि सर भन्नुहोला, नत्र भने मैले आज भनिदिइसकेको छु कि, किनकि यहाँ यो शास्त्रमा स्पष्ट भनिएको छ कि श्राद्ध गर्नु र पिण्डदान गर्नु भनेको भूत पूजा हो। भूतलाई पूजा गर्नेहरूले भूतलाई नै प्राप्त गर्नेछन् भनेर मैले भनेको होइन है, फेरि शास्त्रले भनेको छ। अनि अर्को कुरा शास्त्रमा पनि छ, त्यो पनि खोजेर पढ्नु होला। म गलत भएँ भने मलाई गलत भन्नु होला, किनकि गलत हुन पनि सक्छु। जब त मान्छे मर्दै गर्दाखेरि, मान्छे मरेर जाँदै गर्दाखेरि याद छै छैन, तपाईँले याद गर्नु भएको छै छैन, याद नगरेर आजबाट याद गर्नु होला। जब तँ भनेर शङ्ख बजार लानुहुन्छ नि, राम राम सत्य हो, राम राम सत्य हो भन्दै जानुहुन्छ। यति राम सत्य हो भने तपाईँ विवाह गरेको ठाउँमा जन्ती राम राम सत्य हो भन्नुहोस् त के हुन्छ? एकचोटि सोच्नुहोस्। सत्य कुरा त्यहाँ भन्न हुने, त्यहाँ किन भन्न नहुने? हामीलाई किन लुकाइएको छ त नि? फेरि हामीलाई किन भ्रममा र जालमा पारिएको छ त नि? राम राम सत्य हो। जब हामी त्यो लास लिएर जाँदै राम राम सत्य हो भनेर जान्छौँ, तर त्यही वैवाहिक सम्बन्ध बाँधिएको घरमा राम राम सत्य हो भन्यो भने के हुन्छ? अर्थको अनर्थ लाग्छ। मैले यो किन भन्न खोजिरहेको छु भन्दाखेरि, किनकि सत्य भनेको हाम्रो पिता हो। हामी जहाँ पनि भन्न सक्छौँ, जुन ठाउँमा पनि भन्न सक्छौँ, चाहे वैवाहिक सम्बन्ध भएको ठाउँमा होस् हामी ईश्वर हुनुहुन्छ भन्न सक्छौँ, चाहे मर्दा पर्दा होस् हामी त्यहाँ गएर भन्न सक्छौँ हाम्रो ईश्वर एक हुनुहुन्छ, ईश्वर हुनुहुन्छ। चाहे खुसीमा होस्, चाहे दुःखमा होस्, चाहे कष्टमा होस्, चाहे रोदनमा होस्, चाहे जस्तो समयमा हामी हाम्रो पिता सत्य हुनुहुन्छ, हामी सत्यका साथ भन्न सक्छौँ हाम्रो पिता सत्य हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाउँ। तिमी निन्दित भएका छौ। तिमी किन निन्दित भएका छौ भन्दाखेरि तिमी आफ्नो कारणले निन्दित भएका छौ। कति निर्दोष हुनुहुन्छ, हामी कति निर्दोष छौँ, हामी कति निर्दोष छौँ। किनकि जसले जसो भन्थ्यो त्यस्तै पत्याउँथ्यौँ, जसले जस्तो भन्थ्यो त्यस्तै विश्वास गर्थ्यौँ, जसले जसो भन्थ्यो त्यस्तै कुरामा हामी लाग्थ्यौँ। तर जुन दिन पितालाई जान्यौँ, जुन दिन पिता मेरो आत्माको पिता हुनुहुन्छ भनेर त्यो दिनबाट जान्यौँ, हाम्रो पिताले जे सिकाउनु भएको छ त्यो हामी गर्छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। किनकि यदि तिमीलाई कसैले निन्दा गर्छ र तिमीलाई घृणा गर्छ भने यो जान कि मेरा सन्तान प्रष्टै भनिदिनु भएको छ कि यदि तिमीलाई कसैले घृणा गर्छ र कसैले तिमीलाई निन्दा गर्छ भने यो जान कि मेरो महिमा तिमीमा प्रकट भएको छ। मेरो महिमा प्रकट हुनेलाई संसारका हरेक मानिसले निन्दा घृणा क्षणिकको लागि गर्न सक्छन्, तर अनन्त विजय तिम्रो हुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले मलाई मेरो इष्टमित्रले यो भन्यो, मलाई मेरो दाजुभाइले यस्तो भन्यो, मलाई उसोले यस्तो भन्यो, मलाई तिलानोले यस्तो भन्यो, मलाई फलाना, यो जरुरी छैन। मलाई मेरो पिताले के भन्नुभएको छ, मेरो पिताको आज्ञा के हो, मेरो पिताले मलाई के भन्नुभएको छ? मेरो पिताले मलाई भन्नुभएको छ त निर्दोष भएर मेरो महिमा गर। कमजोरी तमा पनि छ, अरूको कमजोरी नदेख। कमसेकम 99 कमजोरी अरूको होला, तर एउटा त तेरो राम्रो छ नि, तभित्र त्यो राम्रो पक्षलाई हेर। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर हरेकले जान्न पाउनुपर्छ, हरेकले जान्नुहुन्छ। तपाईँ हामी स्ट्रङ भएर अगाडि बढ्यौँ भने तपाईँ हामीद्वारा धेरै फल ईश्वरले फल फलाउनुहुन्छ, फुलाउनुहुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। तपाईँले याद गर्नुभएको छ छैन, याद नगर्नु भएको भए आज याद गर्नुहोला। टाइम सिद्धिन लाग्छ, यसलाई भोलि गरौँला। त्यसो भने ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले आजबाट मैले यो पाएको छु कि मेरो पिताले अझै मलाई उत्साहित बनाउनुहुन्छ, अझै मेरो पिताले मलाई स्ट्रङ बनाउनुहुन्छ। मलाई स्ट्रङ बनाउनु भनेको पिताले तपाईँलाई पनि स्ट्रङ बनाउनुहुन्छ, हैन? अझै परमेश्वरको राज्य फल्नेछ, फुल्नेछ, वृद्धि हुनेछ।
दुबईमा रहेर हामीलाई असाध्यै माया गर्नुभयो। दुबईको सच्चाइ टिमलाई पनि करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हैन, दुबईमा पनि यति धेरै महिमा बढेको, यति धेरै महिमा बढेको। आजबाट मलाई हरेकले म भन्छु, यो कुरा मनन गरेर राख्नुहोला, हृदयको पार्टीमा राख्नुहोला। एकदम प्रकाश सरको मुख भएर यो वचन मैले पाएको थिएँ, साँच्चै नै हो रहेछ भन्नुहोला। आजबाट असाध्यै निर्दोष भएर तपाईँको आफ्नो योजनालाई न उहाँको योजनालाई काम गर्न दिनुहोस्, दिनुहोस्। तपाईँले बुद्धि नलगाउनुहोस्। आत्माद्वारा पिता तपाईँले कसरी चलाउनुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ तपाईँ जान्नुहोस् है भनेर ईश्वरको काम गर्न दिनुहोस्। आजबाट तपाईँले नसोचेको, कल्पना नगरेको राज्य बढेर जानेछ, यो कुरा विश्वास गर्नुहोस्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाउँमा देश अनि विदेशमा रहेर हामीलाई हेरिरहनुहुने सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। अनि विदेशमा रहेर तपाईँका नाना नानी, काका काकी, माई मामा, भाइ भातृ जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि परमेश्वरको भरिपूर्ण आशिष रहोस्। तपाईँहरूको त्यो दुई आँखाबाट रोग र शोकको आँसु कहिले नआओस्, आँसु आओस् त खुसीको आँसु आओस् भन्दै तपाईँहरूबाट म पनि ओझेल पर्न चाहन्छु। हस्त, नमस्ते।
महान जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी आजको यसै पवित्र महिमाको लागि उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरूमा र क्यामेरा पर्सन सर हजुरहरू, म्युजिसियन सर हजुरहरूमा पनि म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु। महान अनुकारी जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको लागि एकचोटि जोरदार तालीले सम्मान गरौँ। परमेश्वर स्वयं हामी सबको लागि बोलिरहनु भएको छ, उहाँको महिमा चलिरहेको छ। अगाडि पनि धेरै गवाईहरू सुन्यौँ। कोही समय दुःखका पोका बोकेर बस्नुभएको थियो भने आज गवाईका पोका बोक्ने योग्य परमेश्वरले बनाउनु भएको छ। हिजोको दुःख आजको गवाई अनि सुन्नेहरूको लागि दबाई नै सुन्नेहरूको लागि अमृत बनेको छ। दबाई मात्रै होइन, दबाई भनेको त दबाउनु हो, तर परमेश्वरको वचन त अमृत हो। हरेक दुःखलाई पनि सुखमा बदल्ने, हरेक बाधा रुकावटलाई पनि, हरेक कठिनाइलाई पनि सजिलोपनामा बदल्ने परमेश्वरको वचन अमृत हो। परमेश्वरको वचन जीवन हो। परमेश्वरको वचन जीवन जिउने कला हो। परमेश्वरको वचन आर्ट अफ ह्याप्पिनेस, खुसी हुने कला हो। परमेश्वरको वचन तागत हो। परमेश्वरको वचन हामी सबको लागि जीवन हो, सब कुरा हो, सब क्षेत्रमा बाटो, सबै क्षेत्रमा मार्ग हो। त्यसकारण परमेश्वरले आज हामीलाई यो आधार, जीवन जिउने आधार, हिजोको दिनमा त सबै सिद्धियो, अब छैन, अब यत्तिकै रहेछ, अब यस्तै रहेछ। हामी हरेस खाएर बसेका थियौँ, निराशाको साइडमा मन थियो, किनभने सबै क्षेत्रमा शैतानले नै आफ्नो कामहरू देखाइरहेको थियो। हामीलाई थाहा थिएन त्योबाट उम्किने तरिका के हो, हामीलाई थाहा थिएन त्योबाट पाउने छुटकारा कसरी छुटकारा पाउन सकिन्छ, हामीलाई थाहा थिएन। तर यो सब कुरा थाहा हाम्रो जगतको महान मालिक एकमात्र पिता परमेश्वरमा छ। त्यसकारण उहाँले आज हरेक खालका कष्टहरूलाई, समस्याहरूलाई समाधानमा बदलेर आज जय जयकारको एकदमै धन्यवादको शब्दहरू गर्ने योग्य परमेश्वरले खुद प्रकट गरेर देखाउनु भएको छ। एकदमै उत्साहित भएँ म, परमेश्वरलाई धन्यवाद। यति उत्साहित उत्साहित गवाई। हाम्रो अघि एकजना आमाले गवाई बताउनु भयो, हाम्रो आमाले होइन, मेरो हात तलमाथि गर्ने थिएन, गोडाहरू खुम्चिने थिएन, एउटा गोडामा हात्तीपाइले रोग थियो, एउटा गोडामा क्यान्सर जस्तो समस्या थियो, मेरो उपाय थिएन। त आज समाजको मान्छेले नि भन्छन्, बेलामा दुःख गरिस्, आज सुख पाइछस् है। त आज सुख पाइछस् है भन्ने योग्य कसले गराउनु भयो त? परमेश्वरले बनाउनु भयो। हामीलाई लकी बनाउनु भयो, हामीलाई परमेश्वर पिताले भाग्यमानी बनाउनु भयो, सौभाग्यशाली बनाउनु भयो। तिमी त कति लकी मान्छे भन्ने योग्य कसले गराउनु भयो त? परमेश्वरले। म यही कुरा सुन्दै गर्दा हाम्रो दुबईमा महिमा गर्नुहुने हाम्रो माया गुरुङ म्याम होइन, उहाँले पनि मलाई यही गवाई बताउनु भएको थियो। म्याम, मैले काम गर्ने ठाउँमा मभन्दा धेरै वर्ष अगाडि सक्षम व्यक्ति पनि हुनुहुन्थ्यो, धेरै वर्ष अगाडिदेखि काम गरेर अनुभवी व्यक्तिहरू पनि हुनुहुन्थ्यो, हरेक कुरामा सक्षम पनि हुनुहुन्थ्यो, मभन्दा एकदमै क्यापेबल पनि हुनुहुन्थ्यो, हर कुरामा ट्यालेन्ट हुनुहुन्थ्यो। तर म परमेश्वरको सन्तान थिएँ, मलाई त्यति जानकारी थिएन होला, तर मेरो पिताको बुद्धिलाई प्रयोग गरेँ। तब उहाँहरूले पनि तिम्रो त काम कति सजिलो भएको, तिमी कति लक्की है भन्ने योग्य मलाई परमेश्वरले बनाउनु भयो। तिमी कति लक्की। सबको हातमा सर्टिफिकेट थियो, सबको हातमा पहिलेदेखि नै अनुभव थियो त्यो कामको विषयमा, तर उहाँहरू सबैभन्दा मलाई नै परमेश्वरले टप लेभलको राख्नुभयो, टप राख्नुभयो, आशिष दिनुभयो, सबैभन्दा मलाई उच्च पार्नुभयो परमेश्वरले। किनकि मैले पिताको बुद्धिलाई प्रयोग गरेँ। परमेश्वरको बुद्धि यो संसारमा सबको बुद्धिभन्दा टप बुद्धि परमेश्वरको बुद्धि। जसले परमेश्वरको बुद्धिलाई प्रयोग गर्नुहुन्छ उहाँहरूलाई परमेश्वरले धेरै उच्च राख्नुहुन्छ। यो प्रमाण हो, यो महिमा हो, यो आधार हो, यो जीवन हो, यो शक्ति हो, यो हिम्मत हो। शैतानको साइडबाट हामीलाई निराशा थियो, कमजोरी थियो, डर थियो, चिन्ता थियो, कसैले केही प्रगति गरे पनि ज्यालेसी थियो, अलिकति केही नाम दाम यसो कमाए पनि घमण्ड थियो। तर परमेश्वरबाट चाहिँ हामीलाई जति बढ्दै जान्छौँ त्यति नम्र, त्यति दीन, त्यति आत्मिक, त्यति निर्दोष कसले बनाउनु भएको छ? परमेश्वरले। संसारमा चाहिँ यसो दुई चार पैसा कमाएर दुई चारजना मानिसले मानेपछि उसको खुट्टामा के अरे भैँमा खुट्टा भए पनि उसको मन भने ठाउँमा हुने थिएन। तर आज तपाईँ हामी पनि परमेश्वरका सन्तान होला, दुई चारजनाले ताली बजाउनु भएको होला, जय जयकार गर्नुभएको होला, प्रशंसा गर्नुभएको होला। तर म हरेक समय भन्छु, त्यो चिजमा नमातिनुहोस् अनि समस्या आउँदा नआतिनुहोस्। यति भयो भने तपाईँ सधैँ परमेश्वरको आत्मा अनुसार चल्ने, सधैँ परमेश्वरमा मन लगाउने, सधैँ परमेश्वरको आत्मा भएर चल्ने, परमेश्वरको आत्मिक सन्तान बन्नुभयो त परमेश्वरले सन्तानको लागि त सब कुरा दिनुभएको छ। हामीभन्दा पनि सन्तानलाई अगाडि राख्छौँ। त्यस्तै परमपिता परम ईश्वरले पनि हामीलाई परमेश्वर आफू अदृश्य भएर तपाईँ हामीलाई देखाउनु भएको छ, दृश्य गराउनु भएको छ। उहाँ अदृश्य भएर काम गरेर आज तपाईँहरूलाई ताली बजाउने योग्य र प्रशंसा गर्ने योग्य परमेश्वरले बनाउनु भएको छ। तपाईँ हाम्रो लागि हजारौँ चोट हाम्रा गुरुले सहेर, हजारौँ निन्दा सहेर, हजारौँ थुकहरूलाई सहेर तपाईँ हामी सबलाई आज प्रशंसाको ग्रहण गर्ने योग्य परमेश्वरले बनाउनु भएको छ। यो हाम्रो योग्यता होइन, यो त केवल परमेश्वरको योग्यता हो। जब आफ्नो योग्यता सोच्नुहुन्छ क्षणिक पाउनुहुन्छ, जब परमेश्वरको सोच्नुहुन्छ पाइरहनुहुन्छ, पाइरहनुहुन्छ, पाइरहने इच्छा छ त सत्यतालाई धारण गर्नु, सही मनलाई प्र्याक्टिकल गर्नु, परमेश्वरको सही तरिकालाई प्र्याक्टिकल गर्नु, परमेश्वरको आत्माको रीतिलाई प्र्याक्टिकल गर्नु। सदा सर्वदा परमेश्वरले हाम्रा हात पकडेर माथि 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 परमेश्वरले उचाइको जीवन येशूको नाममा दिइसक्नुभयो। परमेश्वर पिताले हाम्रा हातहरूलाई पकडेर, हाम्रो हातलाई सम्हालेर परमेश्वरले माथि माथि लानुभएको छ। जति माथि जान्छौँ त्यति समस्या सानो सानो सानो, त्यो पनि यो वचनद्वारा यो 1000 भोल्टेजको करेन्टभन्दा पनि तेज यो सामर्थ्य वचन हो। जा भनेपछि गइसक्यो, भागिसक्यो, हटिसक्यो, भाग भनेपछि भाग्यो। कराएर भुतालेर यो गर्नु पनि पर्दैन। जब तपाईँले आफ्नो क्षमता परमेश्वरले हामीलाई राखेको त्यो स्थानलाई बुझ्छौँ, तब त्यो स्थानमा रहेर जब चङ्गाई गर्नुहुन्छ, जा भाग भनेपछि भागिसक्यो, हटिसक्यो, छैन। परमेश्वरले त्यो अधिकार, त्यो सामर्थ्य, शक्तिशाली योग्यतामा आज तपाईँ हामी सबलाई लन्च गराउनु भएको छ, राख्नु भएको छ। अनि राख्नु मात्रै भएको छैन, प्रत्येक समयमा कण कणमा, प्रत्येक सास सासमा परमेश्वरले हामीलाई साथ अनि सपोर्ट दिइरहनु भएको छ। परमेश्वरको साथको आभास गर्नु, परमेश्वरको साथलाई आफ्नो साथ बनाउनु, संसारको मान्छेमा, संसारको चिज वस्तुमा भरोसा नै, सिधा डाइरेक्ट परमेश्वरमा भरोसा गर्नु। डाइरेक्ट आशिष परमेश्वरले तपाईँ हाम्रो लागि दिइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता, भइसकेको छ। पक्कै पनि हेर्नु पनि भयो होला सामाजिक सञ्जालमा हजुरहरूले, होइन? दुबईमा गएका थियौँ, लगभग 8-9 दिनको बसाइमा परमेश्वर पिताले धेरै कुरा सिकाउनु भयो हामीलाई, होइन? एकदमै ठुलो ठुलो महान महान गवाईहरू, कतिको घर बिग्रेको परमेश्वरको वचन पाउनुभयो, बिग्रेको घरलाई पनि सही बनाउनु भयो। म यति उत्साहित भएँ हाम्रो माया म्यामको गवाईबाट, होइन? श्रीमान एकदमै कुलतमा, धेरै कुलतमा भएर धन सम्पत्ति पनि सबै डुबाएर, होइन, एकदमै बाँच्ने आधारै काहीँ नभएर धेरै आपतमा परिसकेपछि डिभोर्स गरेर बस्नुभएछ। श्रीमानलाई चाहिँ सुधार केन्द्रमा राखेर नै आफूले डिभोर्स गरेर बस्नुभएछ। परमेश्वर पिताको योजना, उहाँले पितालाई माग्नुभयो, परमेश्वरमा आउनुभयो, जुट्नुभयो। डिभोर्स गरिसकेको त्यो श्रीमान श्रीमतीको सम्बन्धलाई पनि आज उहाँको श्रीमानले नै भन्नुभयो, भर्खरै एकदमै प्रेम बसेको मान्छे जस्तो, जोडी जस्तो माया प्रेम पलाएको छ म्याम हामीहरूमा। आज यस्तो प्रेम जागेको छ। हाम्रो सम्बन्ध छुटिसकेको थियो, डिभोर्स भइसकेको थियो। डिभोर्स भइसकेकोलाई पनि परमेश्वरले मिलाएर एक हप्ता विदेश ट्राई गरेको एक हप्तामा भिसा लागेर आज हामी दुईजना भर्खरै भेटघाट भएको, भर्खरै प्रेम बसेको नयाँ नवविवाहित जोडी जस्तै छौँ हामी। आज यो प्रेम परमेश्वरले हालिदिनु भयो, आज यो महिमा परमेश्वरले हालिदिनु भयो। कुलतमा थिएँ, पिताको साथ पाएँ, पिताको महिमा पाएँ, पिताको शक्ति पाएँ। आज सबै कुलतलाई त्यागेर सत्य लतमा काम गरेर म एकदमै आज हिजो केही थिएन, आज सब कुरा हुने योग्य परमेश्वरले मलाई बनाउनु भएको छ। छुटिसकेको सम्बन्धलाई, राम्रो सम्बन्धलाई छुटाएको थियो त आज परमेश्वरले के गर्नुभयो त? त्यो राम्रो सम्बन्धलाई झन् राम्रो बनाएर परमेश्वरले अरू उच्च जीवन र उच्च आशीर्वाद दिनुभयो। ती गवाईहरू हाम्रो प्रणिश बाबुको शरीरमा हेपाटाइटिस बी जस्तो खतरनाक रोग लागेको, बाँच्ने आधारै नभएको, शरीरका तागतहरू सबै सकिसकेको अवस्थामा पिताको वचन पाएँ। आज मैले परमेश्वरलाई जानेको पनि लगभग 7-8 वर्ष भयो। परमेश्वरले मलाई स्वस्थ तन्दुरुस्त बनाएर काम गर्ने योग्य पनि मलाई बनाउनु भयो। ती गवाईहरू लगायत विभिन्नको धेरैजनाको गवाई परमेश्वरले त्यो सामर्थ भरिदिनु भएको। परमेश्वर त जहाँ जान्छौँ साथमा हुनुहुन्छ। जसरी यहोशूलाई भन्नुभएको थियो, यहोशू तिमी जहाँ छौ, तिमी जहाँ जान्छौ, तिमी जे गर्छौ, तिम्रो साथमा म छु, नडराऊ, किनकि म तिम्रो साथमा छु।
म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु भन्नुहुने परमेश्वर नेपालमा मात्रै नै सारा जगतमा परमेश्वरले कृपा दृष्टि बर्साएर सारा जगतलाई आज उद्धार गर्नुभएको छ, बचाउनु भएको छ, जोगाउनु भएको छ, हरेक हालत कष्टबाट उतार्नु भएको छ, संरक्षण गर्नुभएको छ। यो महान महिमा, यो महान तागत, यो महान योग्यता दिनुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा धेरैजनाको गवाईहरू, धेरैजना एकदमै लालायित हुनुभएको, बिचरा नेपालबाट गएको देखेपछि जसरी घर छोडेर हिँडेको आमा बुवा आउँदाखेरि बच्चालाई कति खुसी लाग्छ, त्यस्तै खुसी भएर बस्नुभएको सबैजना, उहाँहरूलाई पनि देख्न पाउँदा, भेट्न पाउँदा एकदमै हामी पनि एकदमै हर्षित भयौँ। धेरै राम्रो महिमा, धेरैजनाको गवाई, धेरैजनालाई परमेश्वरले आशीर्वाद येशू मसीहको नाममा दिनुभएको होइन। परमेश्वर महान हुनुहुन्छ। परमेश्वरले चाहनुभएको, परमेश्वरले दिनुभएको, परमेश्वरले चाहत गर्नुभएको हरेक ती योग्यतालाई जब सम्पूर्ण मनले भरोसा गर्छौँ, तब सम्पूर्ण आशीर्वाद, सम्पूर्ण महिमा, सम्पूर्ण उद्धार, सुख शान्ति परमेश्वरले तपाईँ हामी सबलाई येशूको नाउँमा दिइसक्नु भएको छ। त धन्यवाद गर्छु पिता, येशू मसीहको नाउँमा। परमेश्वरमा मन दिनेहरूलाई परमेश्वरले कहिले पनि लाजमा पर्न दिनुहुन्न। परमेश्वरमा विश्वास गर्नेहरूलाई, परमेश्वरमा आशा गर्नेहरूलाई निराशामा कहिल्यै परमेश्वरले पर्न दिनुहुन्न। शैतानले निराशामा राखेको थियो। निराशाले डर उत्पन्न गराउँछ, आशाले विश्वास उत्पन्न गराउँछ। जब विश्वास उत्पन्न भयो, विश्वास दुई प्रकारको हुन्छ, एउटा शैतानपट्टि गर्ने विश्वास, एउटा ईश्वरपट्टि गर्ने विश्वास। जब समस्यालाई आफ्नो भन्नुहुन्छ, तपाईँले ईश्वरलाई विश्वास गर्नु भएन, तपाईँले समस्यालाई विश्वास गर्नुभयो, तपाईँले शैतानलाई विश्वास गर्नुभयो। तब आँखाको अगाडि समाधान छैन, तर पनि समाधानलाई विश्वास गर्नुभयो, पाइसके भन्ने मन गर्नुभयो, पाइसकेको कार्य परमात्मा पिताले येशू मसीहको नाउँमा दिइसक्नु भएको छ, गरिसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। हजुरको महान महिमा, हजुरको महान आशीर्वाद येशूको नाउँमा प्रकट भइसक्यो बोलेपछि भइसकेको कार्य कसले गरिसक्नुभयो त? परमेश्वर पिताले गरिसक्नु भएको छ। त धन्यवाद गर्छु परमात्मा। आज विशेष गरेर हामी अगुवा अनि लिडर मात्रै छौँ, ठुलो उपस्थिति छ, आज बाक्लो उपस्थिति छ। हामी सबलाई परमेश्वरको वचनको चाह छ। जब परमेश्वरको पछि भाग्नुहुन्छ, तब संसारको सुख, शान्ति, आनन्द, धन सम्पत्ति, पद प्रतिष्ठा पनि तपाईँको पछि पछि आइसकेको छ। जब ईश्वरको पछि लाग्नुहुन्छ, सब उन्नति, संसारमा चाहिने पनि सब उन्नति, आत्मामा चाहिने पनि सबै उन्नति तपाईँको पछि लागेर आइसकेको छ। जब संसारको पछि लाग्नुहुन्छ, तब तपाईँले चाहेको उन्नति पनि तपाईँको जीवनबाट तर्केर भागेको हुन्छ, त्यो भाग्दै गएको हुन्छ। झन उल्झनहरू, झन झन्झटहरू, झन बाधाहरू, झन यस्ता कुराहरू जब शरीरबाट चाह गर्नुहुन्छ, तपाईँबाट भाग्दै जान्छ। जब आत्माबाट चाह गर्नुहुन्छ, तब परमेश्वरले त्यो तर्किसकेको हुनै नसक्ने जस्तो काम पनि भइसक्यो बोलेपछि परमेश्वर पिताले भइसकेको कार्य येशूको नाउँमा गरिसक्नु भएको छ। यो महानता, यो योग्यता जब आफ्नो बुद्धि लाएर चाह गर्नुहुन्छ, मलाई यही हुनुपर्छ भन्नुहुन्छ, आफ्नो बुद्धि लाएर, शारीरिक सोच लाएर हुनुपर्छ भन्नुहुन्छ, झन् भाग्दै जान्छ, झन् तर्किँदै जान्छ। तर पिताको बुद्धिलाई प्रयोग गरेर, परमेश्वरको आत्मामा जिम्मा दिएर, पिता के हुँदा राम्रो छ त्यही हुन्छ, मलाई थाहा छ तपाईँले मेरो जीवनमा असल र भलाइको काम गरिसक्नुभयो, धन्यवाद पिता, भइसक्यो। परमेश्वर पितालाई धन्यवाद गरेर भइसक्यो बोलेपछि 1000% भइसकेको कार्य परमात्माले गरिसक्नु भएको छ, दिइसक्नु भएको छ। त्यस कारणले जति अरूको खुसीमा आफू खुसी हुनुहुन्छ, त्यति परमेश्वरले तपाईँलाई अरू खुसी वर्षाइसक्नु भएको छ। आफूसँग छैन, अरूले चाहिँ खुरुखुरु गवाई बताएको छ। आफू चाहिँ निराशाको जीवन छ, आफू चाहिँ रोगमा छ, आफू चाहिँ तनावमा छ, आफू चाहिँ हालतै हालतको बजारमा छ, समस्याको बजारमा छ जस्तो लागेको छ। तर त्यो चिजमा त छैन, त्यो त भ्रम हो, त्यो त झुट हो। तर अरूले चाहिँ एकाएक गवाई बताएको छ। आफू आउनुभन्दा पनि पछि आएका व्यक्तिहरू टप लेभलमा बढिसकेको छ, आफू चाहिँ एउटै कुरामा अल्झिराखेको छ। त्यस्तो लागेको समयमा पनि परमेश्वरलाई धन्यवाद गर्नु। तपाईँले सुनाएर तपाईँभन्दा पछि आएको व्यक्तिको काम भयो भने धन्यवाद पिता, उहाँको खुसी नै मेरो खुसी। धन्यवाद परमात्मा, उहाँले यति धेरै खुसी हजुरबाट पाउनुभयो भने हो, त्यही खुसी मेरो खुसी हो पिता। मेरो जीवनमा होस् या नहोस्, उहाँको जीवनमा भयो, उहाँको जीवनमा हुनु नै मेरो जीवनमा हुनु हो। उहाँले पाउनु नै मैले पाउनु हो, उहाँले उद्धार पाउनु नै मैले उद्धार पाउनु हो, उहाँले जीवन पाउनु नै मैले जीवन पाउनु हो। उहाँले खुसी बाँड्नु भएको छ, त्यो बाँडेको खुसी मलाई पनि हो पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेर ढुक्क मन गरेर पितामा मन बढाउनु, परमेश्वरमा उत्साहित हुनु। तब परमात्मा पिताले सबै क्षेत्रमा आशीर्वाद र महिमा येशू मसीहमा दिइसक्नु भएको छ। धन्यवाद पिता यो महान महिमाको लागि। त्यसैले याकूबले भन्नुभएको छ कि तिमीहरूमध्ये कोही रोगमा छ, बिरामीमा छ, कष्टमा परेको छ, यदि कष्टमा परेको छ भने तिनीहरूले परमेश्वरसँग प्रार्थना गरून्, तिनीहरूले परमेश्वरसँग मागुन्। माग्यो त पाइहाल्यो, पाइसकेको छ त जय जयकारको स्तुतिले परमेश्वरलाई धन्यवाद गरौँ। हामीले जय जयकार गर्ने योग्य परमेश्वरले बनाइसक्नुभयो, काम भइसक्यो। अब कसरी हुनुपर्छ परमेश्वरलाई थाहा छ, कति बेला गर्नुपर्छ पितालाई थाहा छ, कुन तरिकाले महिमा देखाउनुपर्छ त्यो पनि कसैलाई थाहा छ त? परमेश्वरलाई थाहा छ। जब सम्पूर्ण मनले परमेश्वरलाई भरोसा गर्नुहुन्छ, सम्पूर्ण आशिष र कृपा दृष्टिले तपाईँलाई अरू टप लेभलको अरू उच्च पिता परमेश्वरले बनाइसक्नु भएको छ। त्यस कारणले परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रा गुरुले पनि हैन हरेक वचन पहिले आफू प्र्याक्टिकल गर्नुभयो, उहाँ सिकाउनेवाला बन्नु भएन, पहिले आफू सिक्नुभयो। ए म त सिकाउने गुरु हुँ भनेर कहिल्यै, म त अगुवा हुँ भनेर छाती चौडा गरेर कहिल्यै यो गर्नु भएन। गुरु सधैँ नम्र हुनुभयो हैन। परमेश्वरको बराबरी भएर पनि परमेश्वरले बराबरी लेभलमा राख्नुभएको थियो। बराबरी लेभलमा राख्दाखेरि पनि उहाँले आफूलाई कामदार जस्तो, आफूलाई नम्र दीन हैन, एकदमै सानो बनेर काम गर्नुभयो पिताले, के अरे परमेश्वरको महिमा गर्नुभयो परमेश्वरको। त्यसकारण परमात्माले गुरु येशू मसीहलाई संसारका सबै नामभन्दा उच्च नाम दिनुभयो, येशू मसीहको नाम, जसको नामबाट आज हरेक कुरा उपलब्ध छ सारा जगतमा युगानुयुगको लागि। हाम्रा गुरु येशूको नामबाट बिरामी जा भनेपछि गइसक्यो। परमेश्वर पिता, मेरो जीवनमा के कुरा चाहिने छ मलाई थाहा छैन, चाहत पनि तपाईँले नै दिनु पिता। मैले यो जीवनको लागि के मागौँ पिता, मेरो लागि के जरुरत छ मलाई थाहा छैन, हजुरलाई थाहा छ। म त हजुरको बिरुवा हो, मलाई बढ्दै गर्दा ती झारहरू मभन्दा ठुला ठुला बनेर आएका समस्याका झारहरूलाई कसरी फाल्नुपर्छ पिता, धन्यवाद हजुरले फालिसक्नुभयो। मै हुँ भनेर, मलाई जिते भनेर, मलाई उछिनेर आएका ती झारहरूलाई कसरी उखाल्नुपर्छ यो हजुरलाई नै थाहा छ पिता। हजुरको महान योग्यता, हजुरको महान सामर्थ्य यो जीवनमा प्रकट भएको छ परमात्मा। आजको लागि के मागौँ पिता, मनमा हालिदिनु। चाहत पनि के गरौँ त्यो पनि मनमा हालिदिनु। सोच्ने कुरा पनि के हो त्यो पनि मलाई दिनु। मुखबाट कदम कदममा बोल्ने कुरा पनि हजुर नै दिनु। चल्ने तरिका पनि के हो पिता, मलाई हरेक वचनलाई प्र्याक्टिकल गराउनु पिता। धन्यवाद ईश्वर, गराइसक्नुभयो। हरेक वचनबाट चल्ने योग्य हजुरले बनाइसक्नुभयो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि हजारौँ क्षेत्रबाट परमेश्वरले स्वयं ईश्वर भएर काम प्रकट गरिसक्नु भएको छ। हामीलाई अप्ठ्यारो लागेको कुरा, हामीलाई गाह्रो भएको कुरा, हामीलाई टाइम लागेको कुरा पनि जब परमेश्वरलाई डाइरेक्ट गर्न दिन्छौँ, डाइरेक्ट सुम्पिदिन्छौँ, तब सबै गाह्रो अप्ठ्यारो टाइम लागेको कुरा पनि छिट्टो छिट्टो पिताले गरेर दिइसक्नु भएको छ भन्दै धन्यवाद गर्छु। जगतका मालिक पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सबैजनालाई पिता परमेश्वरको यसै पवित्र वचनद्वारा अरू उत्साहित हुने प्रेरणा, अरू मन बढ्ने प्रेरणा, अरू ईश्वरमा बढ्ने मन चाहत र आत्माका ढोका पनि परमेश्वरले खोलिसक्नुभयो। सही तरिका परमेश्वरले चलाएको सही चलाउनुहुन्छ। जब आफू चल्नुहुन्छ तब ठोकरको कारण हुन्छ। जब ईश्वरलाई चलाउन दिनुहुन्छ, ठोक्कर दिने ती सबै बाधालाई पिताले पन्छाएर सजिलोसँग आकाशको जीवनयापन गर्ने योग्य पनि परमात्माले बनाइसक्नु भएको छ भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र आजको यसै महिमालाई सञ्चालन गर्नुहुने हाम्रो म्याम हजुरलाई पनि धेरै धेरै आशीर्वाद अरू उच्च जीवन पिताले दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।